बंगलादेशमा 15 वर्ष लामो सत्ता गुमाउँदै शेख हसिनाले जुन अवस्थामा राजीनामा दिएर देशबाट भाग्नु परेको छ, त्यसमा विरोधी शक्तिको हात भएको टिप्पणी भइरहेको छ। शेख हसिनाका छोरा साजिब वाजेदले सत्ता पलट पछाडि अमेरिकाको हात भएको आशंका गरेका छन्। उनका अनुसार अमेरिका बंगलादेशमा कमजोर सरकार चाहन्थ्यो, तर हसिनालाई नियन्त्रणमा राख्न नसकेपछि उनलाई सत्ताबाट हटाउने बाटो रोजेको उनको आरोप छ। शेख हसिनाले देशलाई तीव्र विकासको गतिमा अघि बढाइन्, तर शक्तिशाली विदेशी शक्ति उनका विरुद्ध खडा भयो। टिस्टा परियोजना भारतलाई दिने उनको निर्णयले चीन रुष्ट थियो। अमेरिकी राष्ट्रपति जो बाइडेन पनि हसिनालाई हटाउन चाहन्थे। केही महिना अघि शेख हसिनाले दिएको एक अभिव्यक्तिले पनि घटनामा अमेरिकाको संलग्नताको आशंका गरिएको छ। उनले केही महिना अघि नै अमेरिकाको नाम नलिकनै आफूमाथि विदेशी दबाव रहेको बताएका थिइन्। गत मेमा हसिनाले एउटा देशले बंगलादेशमा एयरबेस बनाउन दिएमा चुनावमा सहज रूपमा बहुमत दिलाउने आश्वासन दिएको बताएका थिइन्, तर त्यस्तो प्रस्ताव एक गोरा व्यक्ति अर्थात् व्हाइट म्यानले राखेको उनको भनाइ थियो। उनले आफूले देशको कुनै हिस्सा विदेशीलाई सुम्पिएर सत्तामा रहिरहन नचाहेको बताउने गरेकी थिइन्। बंगलादेश र म्यानमारको केही क्षेत्रलाई विभाजित गरेर पूर्वी टिमोर जस्तो अलग इसाई देश बनाउने षड्यन्त्रको पनि उनले खुलासा गरेकी थिइन्। पूर्वी टिमोरको नाम लिएर उनले अमेरिकातर्फ इसारा गरेकी थिइन्। पूर्वी टिमोर सन् 2002मा स्वतन्त्र देश बनेको थियो, जहाँ अमेरिकी दबदबा छ। मुस्लिम जनसंख्या इसाईकरण भएको छ। अमेरिकाले यहाँ हरेक वर्ष लाखौं डलर खर्च गर्दै आएको छ। बंगलादेशमा गत 7 जनवरीमा भएको निर्वाचन विपक्षी बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले बहिष्कार गरेको थियो, जुन निर्वाचनमा अवामी लीगले 300 मध्ये 224 सिट जितेको थियो। यो चुनावमा 40% मात्रै मतदान भएकाले यसको वैधानिकतासँगै निष्पक्षतामाथि पनि प्रश्न उठेको छ। यो निर्वाचनसँग पनि अमेरिका खुसी थिएन। गत वर्ष संसदबाटै अमेरिकाको नाम नलिई हसिनाले कुनै मुस्लिम देशको सत्ता पलट गर्न सक्ने टिप्पणी गरेकी थिइन्। आफूलाई लोकतन्त्रको पहरेदार ठान्ने अमेरिकामाथि केही देशले सत्ता पलटको आरोप लगाउँदै आएका छन्। कतै विपक्षी दलको समर्थन गरेर त कतै आतंकवादी समूहलाई उचालेर विद्रोही गराई अराजकता फैलाउने गरेको आरोप पनि अमेरिकामाथि लाग्ने गरेको छ। सन् 1953मा इरानमा निर्वाचित प्रधानमन्त्री मोहम्मद मसदिकलाई सत्ताच्युत गरेको थियो। उनले इरानी तेलको राष्ट्रियकरण गरेका थिए, जसबाट पश्चिमी देश रुष्ट थिए। सन् 1954मा ग्वाटेमाला, 1960मा कंगो, 1963मा दक्षिण भियतनाम, 1964मा ब्राजिल, 1973मा चिलीको सरकार ढलाउन अमेरिकाको भूमिका थियो। रोचक कुरा त के छ भने शीत युद्धका क्रममा अमेरिकाले 72 देशमा सत्ता पलटको कोसिस गरेको रिपोर्ट 2016मा वासिङटन पोस्टमा छापिएको थियो। सेप्टेम्बर 11 2001 को हमलापछि अफगानिस्तानमा तालिबान शासन र 2003मा इराकमा सद्दाम हुसेनलाई सत्ताबाट हटाउन पनि अमेरिका जिम्मेवार थियो। सन् 2022मा पाकिस्तानमा इमरान खानलाई प्रधानमन्त्रीबाट हटाउन पनि अमेरिकाले भूमिका खेलेको आरोप लागेको छ। स्वयं इमरानले नै यस्तो आरोप लगाउँदै आएका छन्। भारतले भने बंगलादेशबाट हसिनालाई धपाउन चीन र पाकिस्तानमाथि दोष लगाएको छ। यसबीच देश छाडेकी शेख हसिनाले भारतबाट कहाँ जाने भन्ने बारे अझै निर्णय गरी नसकेको उनका छोराले बताएका छन्। हसिनाका छोरा साजिब वाजेदले जर्मनीको एक सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै उनी अझै केही दिन दिल्लीमै रहने बताएका हुन्। बेलायतमा शरण लिन जान लागेको बारेमा सोधिएको प्रश्नमा उनले भनेका छन्, यी सबै हल्लाहरू हुन्। आमाले अहिलेसम्म कहाँ जाने कुनै निर्णय गर्नुभएको छैन। उहाँ अझै केही समय दिल्लीमै रहनुहुनेछ। मेरो बहिनी उहाँसँगै छिन्, त्यसैले उहाँ एक्लो हुनुहुन्न। अन्तिम समयसम्म हसिनाले बंगलादेश छाड्न नचाहेको पनि उनले उल्लेख गरेका छन्। उहाँले बंगलादेश छाड्न मान्नु भएको थिएन, मैले मनाउनु पर्यो, वाजेदले अन्तर्वार्तामा भनेका छन्। जब मैले यो राजनीतिक आन्दोलन होइन, यो भिड हो, उनीहरूले तपाईलाई मार्छन् भनेपछि मात्र उहाँ बाहिर जान राजी हुनुभयो। पहिला नै किन राजीनामा नदिएको भन्ने प्रश्नमा वाजेदले सत्ता हस्तान्तरणका लागि पूर्व तयारीमा समय लागेको बताएका छन्। हसिना बाहिरिसकेपछि अहिले अवामी लीगका कार्यकर्ताहरू जोखिममा परेका र उनीहरूमाथि धरपकड र आक्रमण सुरु भएको पनि उनको भनाइ छ। उनले विदेशमा बसे पनि 15 वर्षदेखि डिजिटल बंगलादेश बनाउनका लागि मेहनत गरिरहेको पनि बताए। अहिले बंगलादेशमा राष्ट्रपतिले संसद भङ्ग गरी नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुख तोकेका छन्। अब गठन हुने अन्तरिम सरकारले निर्वाचन गराउनेछ।